कसले कसलाई गन्ने यहाँ सबले मै हुँ भन्ने, मौलाइरहेछ भ्रष्टाचार कसरी देश बन्ने। न लौरो न हतियार बाँदरको पुच्छर, देशका नेता यस्तै भए कति गर्ने करकर, देशका नेता यस्तै भए कति गर्ने करकर। इन्टरनेटले फड्को मार्यो पचाउनै साह्रो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो। विकृति र विसङ्गति बढिरहेछ टन्नै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिण्डोले आम्मै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिण्डोले आम्मै। लोभी भए मान्छे सबै संसार स्वार्थी भयो, बिक्नै छाड्यो इमान इज्जत धर्म कता गयो। हेर्दा हेर्दै मान्छेको बुद्धि भइसक्यो उबिण्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है कुबिण्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है कुबिण्डो, कुबिण्डो।
केटाहरूले भनेको त साँच्चै रहेछ। के सम्बन्ध छ तेरो हाकिमसँग?
धेरै गनगन नगर्न, आजबाट अस्थायी साधन बन्द। ल मुस्कुराइदिए त मन्द मन्द।
हाकिम साहब आउने बेला भयो, लगाएर त लुगा।
भोलि खेत रोप्नको लागि तँलाई निम्तो गरे ल।
बिना सुपारीको निम्तोमा त के आइभयो र?
राजा रानी हेर्न ढिलो भइसक्यो, लुही लम्ची।
पछाडि पाउँछ। पछाडि न अगाडि। यस्ता स्वास्नीलाई त थाङ्नामा सुताउने।
थाङ्नामा हो कि डस्नामा हो, कहाँ सुताउने हो म देखाउँछु। होइन, तिम्रो के पारा हो? बुढी दुःख गरेर मरी मरी पैसा कमाउने, अनि तिमी चाहिँ तासमा उडाउने?
मैले होइन क्या बुढी, म त खेल्दिनँ जान्न भनेकै हो नि। केटाहरूले जबरजस्ती तानेर लिएर गए त के गर्ने?
अर्काले जे जे भन्यो त्यही त्यही मान्ने। आज तास खेल्न जाउँ भने भोलि चोर्न जाउँ भन्लान्, पर्सि तरुनी जिस्काउन जाउँ भन्लान्, अनि तिनीहरूकै पछि लागेर जाने।
आजबाट जान्नु हो, धेरै नगरा।
कराउने मात्र होइन, तिमीलाई त घरभित्रै सडाउने हो। बुढीले कमाकी छे, घर सम्हालेर बस्नु छैन, खालि तास खेल्यो हिँड्यो।
आजबाट कतै जान्न, घरमै बस्छु, तेरो कसम बुढी।
ल ल भयो, कसम खाइराख्नु पर्दैन, अबदेखि बदमासी चाहिँ नगर।
दिदी, ए दिदी,
बहिनी आए जस्तो छ।
कहाँ गएछन्?
ए साली नानी पो आइपुग्छन्।
दर्शन भएन। दर्शन दिदी।
अनि एक्कासी फोनै नगरिकन आइछस् त?
अनि आफ्नो दिदी भिनाजुकोमा आउनु नि फोन गरिराख्नुपर्छ र?
कस्तो ठिक्क बेलामा आइछस् त। आफू जागिरमा गयो, भिनाजु घरमा छाडा भएर बदमास भएका थिए, अब भिनाजुको जिम्मा तेरो।
बहिनी घर आउनु पाएको छैन, बुढोको पोल लगाइहाल्नुपर्छ होइन?
भएकै कुरा गरेको त हो नि मैले।
भएको भए नि नभएको भए पनि बिस्तार भन्दा नि हुन्छ नि, आउने बित्तिकै सुनाउनु पर्छ तँलाई।
लु लु झगडा नगरौँ सालीको अगाडि, अब साली आइसके सबै कुरा ठिक हुन्छ।
ठिक भनिन् सालीले, भित्र हिँड, अब भोजनको व्यवस्था गर्नु परेन।
दही चुरा पो खाँदैछौ त।
असारको महिनामा यो दही चुरामा आँप मोलेर च्यामे यसरी खानुको मजा नै बेग्लै छ नि त।
दिनभरि खान्छौ कि?
भेटे त खाइन्छ नि।
तिमी अभागीलाई कहाँ जुर्छ त? अलि अगाडि आउनु पर्थ्यो। अब त यो आँपको कोया मात्रै छ, यही चुस्छौ कि?
भयो भयो, त्यो पनि तिमी नै खाऊ।
तै पनि चुस्दा हुन्छ नि, अलिअलि रस त आइहाल्छ नि।
कोयाको रस खासै मन पर्दैन मलाई त। मेरी दुध भए देऊ नि,
दुध पनि मागेर पाइन्छ?
पैसै दिउँला बरु।
त्यत्रो बेच्ने गरेर दुध कहाँबाट ल्याउनु नि मैले? अब एक माना दिन्छ, आफूलाई ठिक्क हुन्छ।
एक गिलास मात्रै दिए भइगयो नि, मलाई त्यस्तै परेको छ। बरु एक महिनाको पैसा अगाडि नै दिन्छु।
होइन, किन दुध किन्न लाग्यौ खैबा?
एक महिना पछाडि त थाहा भइहाल्थ्यो नि, भन्नु भन्नै पर्दैन।
भन न त, के का लागि हो, अनि दिन्छु।
कस्तो पर गरे कि भने यसो बाउ डल्लो पऱ्यो भनेर नि।
त्यसो पो हो? तिमीलाई दुध हुँदैन, बुढो भइसक्यौ, यार्सा गुम्बा किनेर खाऊ अब।
ल अब म लागेँ, आज हाकिम साहब आउनुहुन्न रे, हिँड्दै जान पर्ने भयो।
यत्रो बाटो हिँडेर जान्छौ, गाह्रो होला नि फेरि।
गाह्रो भयो तिमीले बोकेर लगिदिन्छौ त?
आफ्नै बुढीले बोक्छु नि, के कसो साली?
हो त नि भेना। ल दिदी भुइँ चढिहालौँ न।
ल भो, धेर नजिस्का, अब म लाग्छु। अनि सुन त, तेरो भेनाजु दायाँ बायाँ लाग्ला नि, यसो याद गर्दै गर्नु।
जान्न हो जान्न, आफ्नो सालीले हेरेर बसिरहन्छु म दिनभरि।
ल ल, हेरेर बस्नु।
के कुरो हेरिरहेको नि भेना?
तिम्रो दिदीले अहिले भर्खर तिमीलाई हेरिहेर बसिरहनु भने होइन, दिनभरि हेरिरहेको नि।
लु हेरेरै बसिरहेको।
अब कोसँग लिने होला दुध? एउटीले त नदिने भनि नै हाले। अब टेप्रेकै लिन जान्छु।
ए यहीँ रहेछ यो चोर, पक्क है। ओइ सुकुटे चोर,
ओइ कसलाई चोर भने तैँले? के चोरे तेरो?
तँलाई भने, तँलाई, तँलाई भने, तँलाई, तँ चोरलाई चोर भने।
के चोरे? के चोरे? के चोरे तेरो?
के चोर्यो?
यति चोर भन्छ सरकारले?
तैँले पानी चोरे।
तेरो खेतमा भरेको भरि सकिसक्यो पानी, कति चाहियो पानी तँलाई?
आमा हेर चोर चोर उसको टोलो सर, चोर कुरा गरेर तेरो चोर तेरो स्वर हेर्दा आइ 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 भएको।
तेरो खेतमा त पानी भरिएको छैन, भर्खर त्यसरी हराउनु हो र फेरि।
ए रनमाइकलको छोरो घिउ कि क्या हो पाके धप्पु।
ल दे त,
ओइ लमसिङ खमल्याङ, मेरो पालीमा तैँले किन कुल्लाइस्?
तेरो खेतमा पानी पुगिसक्यो, त्यही भएर मैले लगाएको।
पुग्यो भनेर हुन्छ, आफ्नो पाली हुन्छ, पालोमा लाउने हो। आज मेरो पालो थियो, भरोस् कि जेसुकै होस्, म भर्ने हो, मै भर्छु।
लाउँछु त, के भयो तेरो? लाउँछु, लाउँछु, म लाउँछु।
ए के लाउँछु भन्छ आमा, यसले त मलाई जोरी पो खेलेर रनमाइकलको छोरो आज तँलाई मैले जाने तँलाई तैँले मलाई के भन्नु खोजेँ?
किन झगडा तिमीहरू? किन झगडा? यता आएन, यता छिमेकी छिमेकी भएर झगडा गर्ने, यति रोपाइँ गर्नलाई पनि
पानी ल्याउनु पऱ्यो नि त, त्यसमा त पानी भरेर।
होइन। यसरी गाउँठाउँमा झगडा गरेर हुन्छ भने उसले पानी लगाए पनि तेरो खेत त सुक्खा भएको छैन नि।
ए तिमी पनि अब यसको सपोर्टमा बोल्ने लमसिङ खमल्याङ?
उसको सपोर्टमा बोलेको होइन, कुरो न्याय र अन्यायको हो।
ठिक भएन खैबा, यसले त कति ठुलो अपराध गरेर त्यति गर।
तँ अपराधी नै हो, अर्काको पालोमा कुलो कुलो छेकेपछि।
ए बसौँ न, बसेरै गफ गरौँ। टेप्रे त अलिक बढी नै भएको होस् क्या, यसरी हात छोड्नु राम्रो होइन नि त।
ए आज आएर म बढी भए तिमीहरू दुईजना मिलेर मलाई हेप्न खोजे होइन? पक तिमीहरूलाई मेरो पनि कुनै दिन काम लाग्ला, पक तिमीहरूलाई।
ए ए टेप्रे नरिसा न, गइ त हाल्यो। अब मलाई दुध कसले देला?
यसरी सालीसँग गट्टा खेल्न पाएँ किन गाउँतिर कुद्नु?
के थाहा दिदीले कराउँछिन् भनेर होला। जाने भए जाऊ है भेना, म त केही भन्दिनँ। मसँग यसरी गट्टा खेल्नुभन्दा साथीभाइसँग तास खेल्ने रमाइलो होला। तिम्रो पालो ल।
सालीसँग गट्टा खेल्नुको मजै बेग्लै छ नि।
अँ दिदीलाई भनिदिन्छु भनेर होला, म भन्दिनँ।
हो र? अनि म गएपछि तिमी घरमा एक्लै के गरेर बस्ने?
म त मोबाइल चलाएर बसिहाल्छु नि।
बोयफ्रेन्ड छ कि के हो?
छैन, जापान जान लागिरहेको छु, उतै खोज्ने हो।
ए साह्रै राम्रो, बिहे गरेपछि बुढाबुढी उतै बस्न पाएँ नि होइन? ल म चाहिँ लागेँ, यी मोबाइल चलाएर बस।
कहाँ जानु खोजेको? मैले त मन पो चोरेको त नि। त्यहाँ घर छोडेर गयो भने म त सबै दिदीलाई भनिदिन्छु नि फेरि।
हेत्तेरी, साली त साह्रै जाली पो रहेछिन्। ल आना गट्टा, गट्टामै जिन्दगी चलाउनु पर्ने भयो चट्ट।
मेरो पालो भेना।
गोले कोसँग गट्टा खेलिरहेको?
गर्लफ्रेन्ड हो भनेर भन्न मिलेन, आफ्नै साली हो नि।
ए साली भेना लेना न देना, गजब पो रहेछ त। अनि सुन्न गोले,
भन न, सुनि त रहेको छु।
घाँस काटेर भारी हाले उठाउनै सकिनँ भने एकछिन उठाइदिन आइज न।
अनि उठाउनै नसक्ने गरी कत्रो भारी हालेको त तिमीले पनि। त्यति जाबो कामको लागि के म गइरहनु? साली नानी जाऊ जाऊ, तिमी गइदेऊ,
अप्ठ्यारो मान्नु पर्दैन।
जाऊ न जाऊ।
यो गट्टा चाहिँ जहीँको त्यहीँ होस् नि भेना, चलाउने होइन, म आइहाल्छु।
ल।
यो यता मैले खेलेको।
होइन पलमान, त किन रिसाएको हो? मैले राम्रै कुरा गरेर त हो।
तिमी धेरै नबोल है बुढा। रान माइकलको छोरो सान माइकल रिस उठिरहेको बेला अझै मेरो पछि लागेर घरमै आइपुग्यो।
नरिसा न पलमान, यो चोटिलाई त्यस्तै भयो, म अर्कोचोटि तेरै पछिमा बस्छु के पलमान।
ए बोल्ने बेला चाहिँ बोलेनौ, अब तिमी फेरि मेरो पक्षमा बोल्छौ भनेर म सुकुटेसँग झगडा गर्न जानु? लमसिङ खमल्याङ
यो कुरा छोडिदे भाइ, मलाई एउटा सहयोग गर्न लौ न।
सहयोग गर होइन, घरतिर मर। रान माइकलको छोरो।
हेर हेर रिसाएको, यता सुन्न, तेरो घरको भैँसीको दुध छ नि, सधैँभरि दिनको एक माना मलाई दिनु पर्यो।
के
पैसा दिइहाल्छु नि, तँलाई बजारसम्म लगेर भेट्नु पनि परेन, म त घरमै आएर लान्छु, तर दुःख पनि भएन नि पलमान।
सात्रुहरू यसरी घरमै दुध माग्न आउँदाखेरि त ल्याम कि ल्याम छिनाइदिउ जस्तो पो लाग्छ। लमसिङ खमल्याङ फेरि आउलास्।
घाँस थोरै ल्याउँ पनि राम्रो देखे, अनि अलि बिस्तारै हिँड्नुपर्छ नानी, हाम्रो गाउँको बाटो त यस्तै हो, उकाली ओह्राली है। ए यहाँ
ए टन्नै काट्नु भएको रहेछ घाँस पनि।
त्यही त राम्रो थियो, लोभले के यताबाट सजिलै भयो। अनि नानी हाम्रो गाउँघर कस्तो लाग्यो त? नयाँ नयाँ देखेँ हो।
अँ रमाइलो लाग्यो मलाई त।
ल धन्यवाद, भारीमा पनि सहयोग गर्यो। बिस्तारो है, चिप्लिन्छ, ल बिस्तारो। ल यस्तै हो बाटो, के गर्ने। अनि 2-4 दिन बस्छौ कि फर्किहाल्छौ त?
हेरौँ दिदी समय के हुन्छ।
दिदीको घर धेरै बस्नु हुँदैन है, गाउँले कुरा काट्छन् नि फेरि।
ल आफ्नो दिदीको घरमा बस्दा पनि के कुरा काट्छन् र?
साली भनेको आधा घरवाली भन्छन् नि त।
कसले भन्छ हेरौँ त, घरमा बुढो नभएको महिलालाई पनि त गाउँको साझा भन्छन् होला नि त।
ल ल म गएँ।
ए बुढी पानी ल्याउ त। कस्तो पानी दिनु होला।
बिहानदेखि हिँडेको मान्छे कहाँ गएर आयो यस्तो प्यासेर?
जान त म विशेष काममै गएको थिएँ, तर काम लागेन।
के हो त्यस्तो विशेष काम, जान्न सक्छु कि महाशय?
सही होइन महारानी, यहाँ अरबौँको कुरा थियो तर सफल भएन।
असफल हुने के त्यस्तो कार्य थियो महाराजा?
के को महाराजा, अब यहाँ बजिसक्यो बाजा। यसो दुध खाएर बुढाबुढी स्वस्थ तन्दुरुस्त भएर बच्चा जन्माउनु खोजे, कसैले पनि दुध पत्याएनन्।
तिमीबाट पार लाग्दैन, यसरी मागेर हुन्छ? आफै किनेर ल्याऊ भैँसी।
पैसा हुनु परेन मसँग भैँसी किन्नलाई, कहाँबाट ल्याउनु मैले भैँसी किन्ने पैसा?
चोरेर ल्याउनु, एउटा जाऊ भैँसी किन्न नसक्ने तिमी? आज दुईजना छौँ, बच्चा जन्मेपछि तिनजना भइन्छ। बच्चालाई दुध खुवाउनु पर्छ, भैँसी त चाहियो नि।
बच्चालाई त आमाको दुध खुवाए भइगयो नि।
परेको छैन, फिगर बिग्रिन्छ मेरो। म त बच्चालाई भैँसीको दुध खुवाउने हो।
हे भगवान्, उठाले मुझे।
भेना, ए भेना, कहाँ गएछन्? भेना
होइन, किन चिच्याइराखी सपना? अनि तेरो भेना खै त?
कता गयो कता? म एकछिन त्यहाँ लक्ष्मीजीलाई सघाउन भनेर गएको थिएँ, आउँदाखेरि त मान्छे छैनन्।
झन् तँलाई मैले गोठा लाग भनेको होइन त? आँखा झिमिक माल गायब भने जस्तै हुन् तेरो भेना।
होइन, कहाँ चाहिँ गएछन् यी भेना?
कतै गएको छैन, 21 पत्ती हातमै छ, ढिलो नगरी हान्न छिटो।
चुप लागेर बस है, कान नगर, माल नपरे बेला।
छिटो हान है, धेरै नबोली।
तँ चाहिँ नबोल, तँ चाहिँ नबोल। बिहानको रिस मलाई अझै मरेको छैन नि, ओइले चाहिँ फेर्ला।
मेरो हातमा चाहिँ दही जमा छ नि।
ए तिम्रो धेरै ल्याङ ल्याङ नगर, पैसा मारेर हामीलाई अहिले मेरो चाहिँ भेट्ला फेरि जब।
हेर्दै जान अहिले कसले चाहिँ भेट्छ भनेर। तेरो स्वास्नी आयो भने अनि थाहा पाउँछस्। लम्सिन खमल्याङ।
ओहो, अफिसबाट बुढी आइसक्यो भने लु म चाहिँ उठ्छु है।
पैसा मारेर उठ्छु भन्छस्? दुई चारका मात्रै खेल्नुपर्छ, मिल्दैन।
हिजो अस्ति मैले हार्दा के भनेको थिएँ, म चाहिँ उठ्छु अब।
चुप लाएर खेल है, धेरै ल्याङ ल्याङ नगर, मान्छे हारिरहेको बेला। अहिले भेट्लास् नि फेरि तैँले फेरि बाघे झापु।
खेल्दिन के?
ओइ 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 ओइ, के गर्नु खोज्यो तैँले? के गर्नु खोज्यो यो?
के खेल्दिनँ भन्न पाइन्न?
अच्छा, जितेर भाग्न पाइन्छ त केटा हो।
हिजो अस्ति के हारेको थिएँ तैँले?
के मैले के गरेँ? मैले के गरेँ?
म जान्छु भनेपछि के?
खुरुक्क पैसा चाहिँ, खुरुक्क पैसा चाहिँ, कि पैसा चाहिँ किन त खेल बस। स्वास्नीको नाम लिएर पो भाग्न खोज्दो रहेछ।
खेल्दिनँ भनेपछि के हो तँलाई?
संसारमा कोही कसैको छैन स्वास्नी। खुरुक्क खुरुक्क पैसा झिक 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 खुरुक्क पैसा।
सानो, के हेर्दैछौ?
बच्चाको फोटो हेर्दैछु। यसरी राम्रो राम्रो बच्चाको फोटो हेऱ्यो भने हाम्रो बच्चा पनि राम्रो जन्मिन्छ अरे।
अनि हाम्रो बच्चा त कि तिम्रो अनुहार परे कि मेरो अनुहार परे जन्मिए पो राम्रो त। बच्चाको अनुहार हेर्दा नि बुढाको झझल्को मेटियोस् न।
बच्चा त होस्, झझल्को त मेटिहाल्छ नि।
अनि यसरी मोबाइलमा फोटो हेरेर बच्चा जन्मिन्छ त?
तेरो भेना त काममै नलाग्ने भए भनेको, जे गरे पनि सुध्रिँदैनन्, खै के पो गर्ने हो।
दिलमाया, दिलु, ए दिलमाया, मेरो दिलु।
तिम्रो लागि दिलमाया मरी।
नरिसाउनु दिलु, जे भयो नि तिमी मेरी श्रीमती हौ। जिन्दगीको लामो यात्रा सँगै गर्नु छ।
यात्रा टुङ्गिसक्यो आजबाट।
ढोका खोल न, टाउकोमा चोट लागेको होला, म मालिस गरिदिन्थेँ।
परेको छैन मालिस गर्न, ढोका सोका खुल्दैन, तास खेल्न पुगेको छैन, जाऊ उतै गएर बस्नु, आउन परेको छैन।
तास त खोलामा फालेर आइसकेँ त मैले, आजबाट कहिले नखेल्ने तास। सबै केटाहरूले गर्दा हो क्या, मैले रहरले खेलेकै होइन।
तास खेल्न छोडेर नि त, खोल्दै दुई ढोका।
त धेरै बाठी नहुन है, यिनले तास खेल्न छोड्छु भनेको धेरै भइसक्यो। यिनले तास खेल्न छोडेनन् भने म जागिर छोड्छु।
दिलु मेरी प्राण, ढोका खोल न। Thank you मेरी बुढी। आजबाट धरो धर्म रामो राम तास खेल्न छोडिदिएँ।
तिमीले तास खेल्न छोड्यौ, भोलिबाट मैले जागिर छोड्छु।
कति राम्रो गीत जाने कि के नरेकी आमा।
अब गीत भन कि जेसुकै भन, आफ्नो त लाठे गर्ने काम सकिगयो। अब त छिटो छिटो रोपा रोपा। अब यहाँ बस्ने रोपिसकेर छिटो रोपा हो, रोपा रो, छिटो रोपा। मैले त बौसी सकिहालेँ, यति सकेर यहाँ बस्ने हो, मजाले खाजा खाने हो। छिटो रोपा है, यहाँ सकेर ठुल्कान्दाले भनेको छ नि, क्या गर्नुपर्छ।
के गर्नु दिदी, अफिसको काम गर्नुभन्दा त यही गाउँघरमै खेतीबारीको काम गर्न एकदम सजिलो लाग्यो मलाई त।
आफ्नो पनि खेत रोप्नु छ पर्सि, खोलामा पानी पनि लाउन दिँदैनन्, झगडा मात्रै गर्छन्। खोइ आकाशबाट पानी पनि आउँदैन, कहिले रोपाइ गर्ने? रोपाइ गर्ने त भन्यो।
यस्तै हो दिदी। अब के गर्नु, दिन रात यो खेतीपाती गर्दा बाइक चढ्न पाइँदैन।
कसले कसलाई गन्ने यहाँ सबले मै हुँ भन्ने, मौलाइरहेछ भ्रष्टाचार कसरी देश बन्ने। न लौरो न हतियार बाँदरको पुच्छर, देशका नेता यस्तै भए कति गर्ने करकर, देशका नेता यस्तै भए कति गर्ने करकर। इन्टरनेटले फड्को मार्यो पचाउनै साह्रो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो। विकृति र विसङ्गति बढिरहेछ टन्नै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिण्डोले आम्मै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिण्डोले आम्मै। लोभी भए मान्छे सबै संसार स्वार्थी भयो, बिक्नै छाड्यो इमान इज्जत धर्म कता गयो। हेर्दा हेर्दै मान्छेको बुद्धि भइसक्यो उबिण्डो,